जब पनि म साथीहरूसँग कुरा गर्ने गर्छु, हरेक साथीहरूको एउटै क्वेसन मलाई आउने गर्छ, तपाईँको चाहिँ नि मेरो लाइफमा कुनै पनि किसिमको घटना भयो, मेरो लाइफमा कुनै पनि किसिमको इभेन्ट भयो, त्यो इभेन्टले गर्दा म एकदमै चिन्तित छु, त्यो इभेन्टले गर्दा मलाई स्ट्रेस छ, मलाई एन्जाइटी छ, मलाई फियर छ, मलाई फोबिया छ, मलाई नेगेटिभिटी छ भनेर मोस्टली साथीले मलाई भन्ने गर्नुहुन्छ। आज सायद तपाईँको आँखा खुल्नेवाला छ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। हाम्रो लाइफमा जति पनि इभेन्ट हुन्छ, जति पनि घटना हुन्छ, त्यो घटना दुईटा कारणले गर्दा आउने गर्छ। हेर्नुहोस्, दुईटा कारणले गर्दा मात्रै आउने गर्छ। हेर्नुहोस्, या त त्यो घटनाले तपाईँलाई जिताउनको लागि आएको हो, या त त्यो घटनाले तपाईँलाई चाहिँ नि सिकाउनको लागि आएको हो। कुनै पनि इभेन्ट हाम्रो लाइफमा भयो भने दुईटा नै पर्पज हुने गर्छ, या त लर्निङ दिनको लागि, या त तपाईँलाई चाहिँ नि विनिङ गराउनको लागि। तर हामीले के गर्छौँ, यो दुइटै कुरालाई हेर्दैनौँ कि यदि त्यो घटनादेखि, त्यो इभेन्टदेखि हामीलाई फाइदा भयो, हामीलाई बेनिफिट भयो भने त हामी बल्ले बल्ले नाच्न लगाइहाल्छौँ। तर त्यो घटना हाम्रो अगेन्स्टमा गयो भने, हाम्रो फेभरमा भएन भने अनि हामीलाई भइहाल्छ डिप्रेसन, हामीलाई भइहाल्छ स्ट्रेस, हामीलाई भइहाल्छ एन्जाइटी, हामीलाई भइहाल्छ तपाईँको चाहिँ नेगेटिभिटी, ओभर थिङ्किङ हुन स्टार्ट भइहाल्छ। सो यदि तपाईँको पनि लाइफमा कुनै पनि किसिमको घटना भएको छ भनेपछि राम्रोसँग यसको बारेमा सोच्नु होला and just think about it. यसले तपाईँलाई कुनै न कुनै किसिमको लर्निङ दिएकै होला। लर्निङ लिनुहोस्, कुरा सिद्धियो। र जबसम्म तपाईँले यसबाट लर्निङ लिनुहुन्न तबसम्म त्यो घटनाले तपाईँलाई सताउनेवाला नै छ। So just think about that particular event and take the learning and यसलाई चाहिँ नि थ्रो it out गरिदिनुहोस्। Just do it and see the magic.